हेलो गाइस, आज चाहिँ नि म मेरो मकैबारीमा साग टिप्न जाँदैछु। आएको साग टिप्न त्यो तोरी खसेर मसिनो मसिनो पलाउँछ नि त, हो त्यही साग टिप्न आएको। बोरै म त पागल हुन लागिसकेछु। क्यामेरा ब्याक गरेँ होला भनेको त नगरेको रहेछु नि। बोरै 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 साग टिप्न आएको गाइज, हाम्रो मकैबारीमा साग टिप्न आएको। हेर च्याम मराएर खाइन्छ, तर पानी परिरहेको भएर तितो चाहिँ भएन। आइ हाम्रो मकै कसको बाख्राले खाएको हेर्न। अघि बिहा गरेर बोले होला त, म उल्टो बोलेर रहेछु कि म त। छ्या। यति राम्रो साग, यति राम्रो साग, कति राम्रो छ साग हेर्नु त, कति राम्रो छ नि साग, कति राम्रो छ साग। साग गाइस हेर्नु कति राम्रो छ। किराले पनि खाएन कि, बेमौसम भए पनि किराले खाएन के, हेर्नु एउटा किराले खाएन के। तर के गर्ने, मान्छेहरूको अरूको आइफोन भएर उस हुन्छ, हामी त साह्रो गर्नु पऱ्यो, फिल्टर हाल्नु पऱ्यो, के गर्ने, नेचुरल अनुहार जे हो त्यही हो, देखाउँछ देखिन्छ। त्यही पनि अब कहिले काहीँ चाहिँ यसो राम्रो मन लाग्दो रहेछ कि फिल्टर। कति साग, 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 साग। रातो देखिन्छ यो मेरो अनुहार चाहिँ। साग चाहिँ तोरीको साग, अनि तोरीको साग, तोरीको साग, तोरीको साग, तोरीको साग, गाइस, तोरीको साग। हजुरहरूलाई नि खान मन लाग्यो भने सम्पर्क गर्नु होला, म टिपेर पठाइदिनेछु, डेलिभरी गरिदिनेछु गरेको लास्टमा हामी ढाँटेको यति भनेको राइट। अब मकैबारी कति राम्रो, ऊ एउटा केटीले हेरेर बसेको छ। आउनु साग टिप्न, म सबै टिपेर भ्याइदिन्छु नि, आउनु क्या भन्नु। अब यत्रो बारीभरिको साग टिपेर भ्याउँछु क्या हो गरेको मैले। ल है गाइज, पाएको बेलामा हरियो परियो खाइहाल्नुपर्छ, धेरै मासु मासु खानुहुन्न। सबै साग टिप्न आउनु, साग टिप्न आउनु भन्नु परेछ, के गर्ने, हुन त नबोलाउने हो, त्यही पनि यस्तो अब एक्लै टिप्दाखेरि चाहिँ कि।